हेलो गाइज, के छ खबर? I hope सबैजना सन्चै हुन्छ होला है। टक्कसँगले चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ समथिङ 2,70,000को जुत्ता सर्ट, यो चाहिँ डक्टरले अपरेसन गर्दा लाउने ग्लोभ्स लगाएर चाहिँ टक्कसँगले अब काम गर्न लाग्यो होइन। अल्छी अल्छी लागिरहेछ। अब चाहिँ यहाँनिर सर्ट यसरी यस्तो छ, त्यहाँनिर एउटा कुनामा चाहिँ एउटा लाइनमा तिनवटा डस्टबिन छ, यहाँ एउटा, यहाँ दुईवटा, उहाँ पल्लो छेउमा छ, त्यो चाहिँ देखिएन है। अब गार्बेज टक्क कलेक्ट गरेर सुई सुई फालिदिने हो, के गर्नु अब अल्छी लाग्यो पनि काम गर्न आएपछि अब काम त गर्नै पर्यो होइन, यस्तै छ है। अब गार्बेज कलेक्ट गरौँ, आज कति हुन्छ हेरौँ है त, भरे कति गार्बेज हुँदो रहेछ। अनि सर्ट लगेर फाल्ने ठाउँ चाहिँ उहाँ पर हो, त्यो गार्बेज कलेक्ट गर्ने यहाँनिर दुईवटा छ राखिदिएको, एउटा जस्तो मात्रै देखिरहेछ होइन, तर दुईवटा छ। अनि त्यहाँनिर लगेर चाहिँ फाल्ने हो। आज हेरौँ गार्बेज कति हुन्छ, अनि अरू काम पनि छ आज। चट्टसँगले चाहिँ फाइनली गार्बेज पनि उठाइसकिसक्यो। पुरा घाम लागिरहेछ, अस्ति 3-4 दिनदेखि चाहिँ पुरा घाम लागिरहेछ। त्यहाँभन्दा अगाडि चाहिँ घाम लागे पनि त्यस्तो साह्रो कडक घाम लागेको थिएन है, पुरा गर्मी भइरहिरहेछ। उहाँ चाहिँ तिनवटा छ, तर यहाँबाट हेर्दाखेरि चाहिँ ठ्याक्कै दुईवटा जस्तो देखिरहेछ। यहाँनिर एक पोका छ, जम्मा टोटल 4 पोका भयो। म त्यहाँ छेउमा जाँदैछु है, परदेखि हेर्दा दुई पोका जस्तो देखियो नि त, सट्ट जाँदैछु। ल है, यही हो। अब यहाँ हजुरहरूलाई अघि नै मैले जानकारी गराइहालेँ कहाँ फ्याल्ने भनेर, त्यो फेरि छेउमा लगेर अहिले देखाउने नै छु है। फ्याल्ने बेलामा फ्यालिसकेपछि अब दुइटै हातमा बोक्नुपर्ने हुन्छ, किनकि चारवटा छ, दुईचोटिमा सकिन्छ। सो अहिलेलाई चाहिँ क्यामेरा मैले बन्द गरेँ, त्यसको लागि म क्षमा प्रार्थी छु। गार्बेज लिएर चाहिँ फ्यालिदिइसकेँ है, यहाँनिर छ, यही हो अहिले भर्खर फ्यालेको। र यो चाहिँ भर्खर भर्खरै यहाँनिर चाहिँ उयो गरेको रहेछ, यो नयाँ चेन्ज गरिदिएको रहेछ त्यो गार्बेज भरेर। अर्को चाहिँ उहाँ छ, अघि नै भिडियोबाट हेर्दा त अब उयो देखिँदै थियो नि त, एउटा जस्तो देखिँदै थियो। अनि अब यो यहाँनिर कभर लगाउनुपर्छ, किनकि सेफ्टी म्यानले देखाउनु फेरि पछि गाह्रो हुन्छ है। र अहिलेसम्म भिडियो हेरेर जसले पनि साथ सपोर्ट गर्नुभयो, भिडियो हेरेर साथ दिनुभयो, सपोर्ट गर्नुभयो, र जो जो पनि यो भिडियोमा नयाँ हुनुहुन्छ कृपया सपोर्ट गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर हल्का साथ सपोर्ट माया पनि गरिदिनु होला। यति भन्दै आज चाहिँ म यहाँहरू माझबाट बिदा हुन चाहेँ। हस्त, धन्यवाद।